नमस्कार साथी हो सबैजनालाई। आज चाहिँ म घरमै छु, अहिले ठ्याक्कै 8 बजिसक्यो होइन। हिजो चाहिँ म अलि ढिलो आएको थिएँ घरमा, ढिलो पनि छुटेँ। अब हिजो हाम्रो लायन्स क्लबको साधारण सभा थियो, त्यसले गर्दा म त्यही खाजासाजा खाएर अलिक ढिलो ढिलो आएँ अनि ढिलो सुतेँ। अनि जति ढिलो सुतेँ नि अब उठ्न त म 4:30 बजे उठेर नै 5 बजे काउन्टरमा गइहाल्छु कि होइन, तर म आज गएन। त्यो नजानुको कारण पनि छ क्या साथी हो। अब किन नगएको भन्दाखेरि अब हिजो 15 गतेको दिन चाहिँ हाम्रो राजावादी टोलीहरूले चाहिँ आन्दोलन गर्ने भन्ने कुरा थियो होइन। आन्दोलन भयो पनि, राजा भित्राउनुको लागि आन्दोलन पनि भयो होइन। त्यसले गर्दा सबै जनताहरू चाहिँ एकजुट भएर काठमाडौँ जानुभएको थियो। गाडीहरू सबै रिजर्भमा थियो होइन, त्यसले गर्दा गाडीहरू पनि एकदम कम भयो। र मलाई चाहिँ एकदम दुःख लाग्यो समाचार राति म आएर समाचारहरू हेरेँ होइन, एकदम दुःख लाग्यो कि अब आन्दोलनकारी मध्येमा दुईजना व्यक्ति चाहिँ गोली खाएर बित्नुभयो। अब गोली हान्ने त अब पुलिस प्रशासनले हान्ने, त्यो पुलिस प्रशासनले हान्ने आदेश चाहिँ हाम्रो केपी ओली सरकारले दिनुभएको होइन। यस्तो चाहिँ गर्नु नहुनुपर्ने होइन। मलाई चाहिँ त्यो समाचार सुनेर लास्टै दुःख लाग्यो कि आन्दोलनकारीलाई गोली हानेर मार्ने हो, त्यस्तो नि गर्ने हो कसैले, यो त कदापि भएन। त्यति मात्रै नभएर हाम्रो सुन्नुमा आएको छ कि पत्रकारहरूमा नि हातपात भयो अरे होइन, त्यो पनि हो। अब हाम्रो आन्दोलनकारीले पनि कतै कतै गल्तीहरू त गर्यो होला सानोतिनो होइन। अब घरहरू जल्यो, गाडी घोडा जल्यो, तोडफोड भइयो। कतिपय सुन्नुमा आयो कि अब भाटभटेनीबाट अब सबै सामानहरू लुटपाट गरेर, अब त्यो हो कि होइन होइन, न्युजमा चाहिँ हालेको छ, अब त्यो हो कि होइन थाहा छैन है मलाई पनि। न्युजमा चाहिँ देखेको छु अब हो भनेर लट्ठी चार्ज गरेर सेक्युरिटी गार्डले जनताहरूलाई। अब त्यो अब राजावादीकै पार्टीकै मान्छे हो कि अब अरूकै पार्टीको मान्छे हो, राजावादीलाई बदनाम गर्न पनि हुनसक्छ होइन साथीहरू। अब त्यो हिजोको घटनाले चाहिँ मलाई एकदम दुःख मन लाग्यो होइन, दुःख लाग्यो साह्रै नै। त्यही भएर पनि म काउन्टरमा नगएको कारण हो। अब ठिकै छ, केही छैन, अब त्यो त भइहाल्छ होइन। अब पहिला पनि त राजा निकाल्दाखेरि कति मान्छेको ज्यान गयो, कति टाउको फुट्यो, कति हात खुट्टा भाँच्छ होइन। त्यो त अब हामी सानसानो हुँदाखेरिको कुरो हो होइन, त्यो मलाई पनि थाहा छ त्यतिखेर। फेरि अहिले राजा ल्याउनको लागि निम्ति त एक दुईजना ज्यान गएको हो होइन, नजाने जान्छ पनि हुन्छ पनि। अब केही बलिदान दिएपछि केही हुने हो नि त साथी होइन। यस्तो आन्दोलन भएर अब राजावादी भित्राउँछ भने ठिकै छ, राम्रो कुरो हो, राजावादी चाहिन्छ सबलाई, मलाई पनि चाहिन्छ। अहिलेको जुन हाम्रो सरकार छ त्यो सरकारले चाहिँ मलाई कति पनि मन परेन। के गरिरहेको छ सर, केही पनि गरेन। जतासुकै अब तपाईँ हेर्न सक्नुहुन्छ, जतासुकै कल कारखानाहरू सबै बन्द भइरहेको छ होइन। हाम्रो नेपाली युवाहरू 18 वर्ष कट्ने बित्तिकै सबै विदेश गइरहेको छ। नेपालमा त हाम्रो युवाहरू छँदै छैन कि अहिले। त्यसले गर्दा अब राजावादी आउनुपर्छ होइन। राजा आएपछि केही हुन्छ कि भन्ने सबको आश छ एउटा, त्यो आशलाई चाहिँ निराश नपार्नु होला राजाजी। यति भन्दै म चाहिँ अहिले यो भिडियो यहीँ बन्द गर्न चाहन्छु। म चाहिँ अब काउन्टरमा जान्छु, ड्युटी पनि गर्नु पऱ्यो। अब काम नगरी खान पाइँदैन होइन साथी हो, काम त गर्नै पऱ्यो होइन, के गर्ने। तर हिजोको घटनाले चाहिँ मलाई साह्रै दुःख मन लाग्यो। अब आन्दोलन नहोस्, राम्रोसँग सहमतिमै आओस् होइन, यस्तो मान्छेहरू नमरोस्। म अब त्यति भन्दै अहिलेलाई चाहिँ यहीँ बिदा हुन चाहन्छु। हस् त साथी। अब हामी चाहिँ अब समस्तीपुर क्यान्सल भयो आज। अब हामी चाहिँ यता आबु गाउँतर्फ जाँदैछौँ। र म घाम पनि चर्केकै छ। अब यो बाइकले 2 नम्बरमा तान्दै तान्दैन, हामीलाई 1 नम्बरकै हो। कतिपय
के धेरै हान्छ एक दुई
के अन्त
ल के बेला एक हालिदिने दुईमा तानिराखेको।
त्यहाँ पुगेर रहेछ। ल अलि भगाउ मजाले। हेलो, माथिबाट गाडी पनि आयो।
नि हामीले। आयो रेशम फेरि रे, रेशम फेरि रे। हामी चाहिँ ठ्याक्कै आबु गाउँ कटेर पनि माथि अर्धखर्क नजिक आइपुग्यो। अनि मैले तल रोक्नु तल सालघारी भनेको यहाँ लिएर आउँछु।
कता सालघारी कता के को सालघारी मलाई के थाहा
मैले तल सालघारी हो भने अब यहाँ यत्रो माथि आएर बस्छ यार।
बाजे।
उहाँहरू मामा माइजू नै आउनुभयो घुम्न आएको। मामा माइजू कहाँ पुगेर आउनुभयो?
छैन कि केही परेको छैन।
उनी नाटक पारे।
यो त अनि मेरो यहाँ होइन हेडफोन छैन
म एकछिन बस्छु। ल ल।
यस्तो कुरा नसुने नि यत्तिकै हो कि।
अनि मैले आबु गाउँभन्दा मुनि सालघारीतिर बस्छौँ, शीतल पनि छ।
आबु गाउँ माथि होइन
यहाँ तलकै त आबु गाउँ।
जाउँला त, के पानी खाऊँ त्यहाँ, चिसो पानी खाऊँ होइन, यहाँको चिसो पानी छ।
पानी ल्याएन घरबाट? ल हिँड्नु नि त चिसो पानी खानु। अब यहाँ चिसो पानी पाउँछ, त्यो चिसो पानी खानु।
ल के छ
नागदेवताको पानी हो यो। ज्यामसरा मुनि आबु गाउँ र अर्धखर्कको बिचमा चिसो पानी खाइदिनु। आउनु नि त। अनि
झुला गरम किन भयो अरे अहिले त्यत्रो बाटो
पानी बोकेर आउने गाउँ गाउँमा जहाँ पाइ त्यहीँ पानी पाउँदैन, सालघारीमा पानी पाउँछ बर्खा लाएर अहिले।
पानी औँला खाने होला नि।
ल यो चाहिँ एकदम प्रकृतिले दिएको पानीको मुहान। ल हेर्नु, अब पछि चाहिँ यो मान्छेले यहाँनिर अब पाइप पनि हालिदियो, नाग देवता पनि बनाइदियो होइन।
ज्याकेट लगाएर आउनु पर्ने रहेछ। से चस्मा लगाएर हो।
आम्मा त्यसरी खानेहरू चाहिँ खाने। पानी नै खाइयो, नाग देवताको पानी। ल चिसो है पानी, मिठो पनि छ
मिठो छ, फ्रिजर आए जस्तो छ।
हो। दामी छ यार पानी, फेरि खान्छु।
यहाँ एउटा बनाऊँ अनि उता बनाऊँ।
आहा क्या आनन्द भयो यार, थेत मान्नुपर्छ यार। 20-30 रुपियाँको किनेर खाएको पानी र यो पहाडबाट निस्केर खाएको पानीमा फरकै छ क्या यार, गाउँको पानी र बेसीको पानी। अनि पानी खाने हो भने त यस्तो मिठो पानी नखाएर के गरेर बस्यो होला?
म त्यसै रिस उठिरहेको कि आज
किन र?
रिसाउने मान्छे
1 बजे जाने भनेर अहिले कति बजी घडी
2 बजे, 2:30 भयो।
2:30 भयो।
टाइम ल टाइम एकदम हुनु परेन।
अनि मैले गर्दा भयो त। अनि म त 1 बजे रेडी भएर बसेँ।
उसलाई भने उसलाई भने उसलाई भने कहिले समस्तीपुर जाउँ रे, कहिले ऐनापार जाउँ रे, ऐनापार जाने भनेर सोच्नु बनाएको थिएँ। अब
अब म त 1 बजे रेडी भयो। अब के भन्नु,
11 बजे रेडी भयो भन्ला फेरि।
11 बजी जाऊँ भने त नि भन्न त। तर गर्मी यहाँ शीतल है।
के भयो?
के भयो?
केही पनि भएन।
भिडियो नबनाउनु।
ल भिडियो खिच्न आयो, भिडियो नबनाउनु भन्छ, के बोल्या त त्यो? हामी यहाँ यत्रो गाउँ घर छोडेर यहाँ यति टाढो जङ्गलमा आयो, भिडियो बनाउला भिडियो नबनाउला, के बोले होला?
ऐसिलो फलेर रहेछ त्यहाँ,
हँ के हो नाच्ने तिमी?
नाच्न हौ म
नाच्न अरे, नाच्न अरे, कहाँ छ नाच्ने मान्छे?
ऐसिलो फलेर
टिप्नु न।
लाठी छैन कि।
कहाँ छ रौँसिल? खै आउँदैन यार। औँसिल पनि रहेछ।
धेरै पाके सबै काँचै हो तर।
वाह क्या दामी क्या औँसिल यार।
यसरी पनि पाकेर चाहिँ अलिअलि काँचो छ, खासै पाकेको छैन। ल अब बियरको बोतल रहेछ, बियर बोतलको सुटिङ गर्नुलाई त्यहाँ बियरको बोतल पनि छ। बियरको बोतल पनि रहेछ। आइया ल अब एकछिन रेस्ट गर्नु पऱ्यो।
के छ
हामी चाहिँ अहिले आफू गाउँ गएर आफ्नो कार्यक्रमहरू सबै भ्याएर चाहिँ अहिले हामी आफू घर आएर पनि ऐनापार जाँदैछ। ऐनापार जाँदैछ, ठ्याक्क ऐनापार चाहिँ आइपुग्नु लाग्यो। यहाँ नि अब रेस्टुरेन्टहरू रहेछ ऐनापारमा टक्क लगाएर। यहाँ चाहिँ यो एउटा टिकट काउन्टर छ। त्यसपछि त्यहाँ चाहिँ यो गेट, ऐनापाराको गेट, आम्बोखैनी 4 वार्ड नम्बर पर्छ। तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो एकजना सेक्युरिटी गार्ड पनि हुनुहुन्छ। सन्चै हुनुहुन्छ? म त सुटिङ गरेँ। हाम्रो दाइ हुनुहुन्छ यहाँ, सधैँ बिहानदेखि बेलुकासम्म ड्युटी गर्नुहुन्छ। बिहान 7 बजे बेलुका 7 बजे, 24 घन्टा, ए 12 घन्टा, 12 घन्टा ड्युटी गर्नुहुन्छ दाइले चाहिँ। नम्बर त
तपाईँको होटल होइन त त्यहाँनिर भएको? ए काउन्टर तपाईँको भएको?
उहाँको होटल होइन।
होटल हो तपाईँको?
दाइको होटल हो। आज यहाँ यसो भिडियो बनाउनु पऱ्यो एउटा भनेर आएको।
आज चाहिँ शनिबार हुनाले चाहिँ एकदम भिड छ आज यहाँ होइन। अहिलेसम्म नत्र यतिखेर चाहिँ मान्छे सबै घर गइसक्थ्यो नानी, होइन र? ल
पानी अचार लाज लाग्छ मलाई।
झन् एकदम समाजसेवा गर्दै हुनुहुन्छ बहिनीले, कस्तो लाज लाग्यो त नि।
के छ युट्युब च्यानल?
हजुर राजु गुरुङ, ल तपाईँले चाहिँ धेरै समाजसेवा गर्नुभयो, तपाईँको लागि धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट।
के छ युट्युब च्यानल?
हामी चाहिँ ऐनापार गेट प्रवेश गरेछौँ। ल हेर्न सक्नुहुन्छ तपाईँले। अनि यहाँ चाहिँ एउटा जलपरीको मूर्ति बनाएर राखेको छ यहाँ। यहाँ चाहिँ पानी पनि पुरा पानी पनि बर्सिन्थ्यो, आज चाहिँ पानी बर्सेर हिँड्छ।
पाँचसम्म हुनु के पाँच?
त्यसै गरी हाम्रो यहाँ सार्वजनिक टोइलेट पनि छ, रेस्टरुम। ल हेर्न सक्नुहुन्छ, ladies toilet, gents toilet दुइटै, मेल फिमेल दुइटै छ। फेरि यो ठाउँमा चाहिँ हामी पहिला पहिला सानो सानो चाहिँ एकदम पौडी खेल्थ्यौँ। यहाँ चाहिँ अहिले पानी सबै सुकेर चाहिँ पानी कति पनि छैन यहाँ। हेर्न सक्नुहुन्छ, ठ्याक्कै मिनी चाइना हो यो चाहिँ,
ओहो भन न एउटा त
मिनी चाइना। यहाँ चाहिँ एउटा रेस्टुरेन्ट पनि छ हाम्रो, हेर्न सक्नुहुन्छ तपाईँले।
होइन, त्यो जतिखेर नै काम होइन क्या कहिले काहीँ।
के छ बहिनी? ठिक छ?
यहाँ
ऐनापार कस्तो लाग्यो त घुमेर?
एकदम राम्रो, रमाइलो।
राम्रो रमाइलो। ए के छ बहिनी?
एकदम ठिक छ
ठिक छ नि?
एकदम ठिक छ।
कति आएको थियो?
अघि भयो 3 घन्टा जति
ए 3 घन्टा भइसक्यो। आमामामा।
बसेर
हो र?
यो भाइलाई खाजासाजा खाएर आनन्द घुमेर अनि फर्केको।
अँ ए ल ल ल, रमाइलो भयो।
हस्, आउँदै गर्नु है।
ल ल, हस् हस् ल। बहिनीहरू चाहिँ 3 घन्टा अगाडि नआउनु भएको रहेछ, अब फर्किँदै हुनुहुन्छ। हेलो बेबी, के छ?
ठिक छ भन्यो न,
ठिक छ?
ठिक छ भन्यो
के छ बाबु? लाउरे हो? इन्डियन आर्मीको ड्रेस छ नि त यार, टी सर्ट त।
होइन भन।
वाउ, पोज देऊ नि त पोज। आजी तिम्रो अगाडिको दाँत खोइ त, दाँतै छैन नि त अगाडिको। मुसल लयो। यस, Raju Gurung 9926। Hello हजुर, सन्चै?
आउनु भयो?
अँ आएको आज यतातिर। अनि हाम्रो नानी चाहिँ को हो नि? हेलो नानु, के नाम हो तिम्रो? हजुर, प्राप्ति लामा। प्राप्ति, ल राम्रोसँग प्राप्ति गर्ने है त। नानीको नाम चाहिँ प्राप्ति लामा रहेछ। ल हेर्नु तल कस्तो राम्रो ठाउँ। आमामामा, हैट खोइ बाँदर, ओ त्यो डाँडामा चाहिँ बाँदरको बथान रहेछ त्यहाँ, देख्न सक्नुहुन्छ। कस्तो लाग्छ यो ऐनापार अहिले? आजभन्दा 10 वर्ष अगाडि हामी यहाँ गु हग्ने मुत्ने ठाउँ हो हाम्रो यो।
डेटिङ पार्क हो, डेटिङ पार्क।
डेटिङ पार्क, भाइले चाहिँ डेटिङ पार्क भन्नुभयो। साँच्ची नै भन्दाखेरि चाहिँ 10 वर्ष अगाडि चाहिँ होइन केही पनि थिएन कि यस्तो, त पुरै सिस्नो घारी घारी मात्रै। त्यसपछि होइन यो भनेको त यो अहिले जुन भर्याङ देख्नुहुन्छ तपाईँले, यो त पुरै परा थियो कि यस्तो परा, अनि यो पुरै रुखहरू झारहरू थियो होइन। यसलाई चाहिँ खनखान गरेर यस्तो राम्रो बनायो, सोच्नै नसक्ने कुरो हो होइन। अब मैले जहाँसम्म सुन्नमा आएको चाहिँ हाम्रो यो लायन्स क्लब आँबुखैनी सिटीले चाहिँ लगभग 7-8 वर्ष होइन, 5 वर्ष अगाडि चाहिँ यहाँ यो निर्माण कार्य चाहिँ सुरु गर्नुभएको थियो उहाँले होइन, उहाँ क्लबले चाहिँ आँबुखैनी लायन्स क्लब अफ आँबुखैनी सिटीले चाहिँ। त्यसपछि चाहिँ हाम्रो अब नयाँ, अब अहिलेको नयाँ हाम्रो आँबुखैनी गाउँपालिका अध्यक्ष शुक्र चुमनज्यूले चाहिँ सुरुवात गर्नुभयो। सुरुवात गरेर यहाँ एक धेरै राम्रो काम गर्नुभयो उहाँले, धेरै राम्रो बनाउनु भयो होइन। त्यसले गर्दा उहाँ सबै क्रेडिट चाहिँ उहाँलाई नै जान्छ विशेष गरेर। तर पनि Aambukhaireni Lions City Club, Aambukhaireni Lions Club Aambukhaireni सिटीले पनि उहाँको चाहिँ योगदान छ यो ऐनाबार बनाउने ठाउँमा चाहिँ। अब म चाहिँ अब हाम्रो आँबुखैनी गाउँपालिकाको अध्यक्ष शुक्र चुमनजी उहाँ यहीँ नजिकै आइसक्नु भएको छ। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते। एकदमै
आज चाहिँ भेट भयो यहाँ, एकदम खुसी लाग्यो।
प्लानमै आज भेट भयो त है।
आर्मेन नमस्ते हजुर,
नमस्कार नमस्कार।
केही भनिदिनुहुन्छ कि मेरो?
केही छैन, एकदम राम्रो छ। हाम्रो राजुको च्यानल चाहिँ के के गर्न बाँकी छ? सब्सक्राइब, लाइक, कमेन्ट।
कति आउनु भर्खरै?
भर्खरै हो।
ए हो, ल ल हस्। अहिले चाहिँ उहाँ चाहिँ हाम्रो आँबुखैनी गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ शुक्र चुमनज्यू। कहाँ गयो केटाहरू मलाई छोडेर? ल भेटाएँ मैले त। ल ल हेर्नु, यहाँ चाहिँ आमा र छोराको एउटा चित्र कोरिएको छ ढुङ्गामा।
त्यसलाई मदर्स लभ भनेको त्यही हो।
ल हेर्नु सक्नुहुन्छ, कस्तो दामी यार।
ऊ त्यहाँ नि छ।
ल हेर्नु त,
उता नि छ।
ल हेर्नु, यो चाहिँ बच्चा हो, यो चाहिँ आमा, आमा र बच्चा एकदम सेम टु सेम ढुङ्गामा एउटा आमा र बच्चालाई टाँसेर राखे जस्तो होइन। त्यस्तै गरी तपाईँले हेर्न सक्नुहुन्छ यहाँ यो भनेको हाम्रो जलपरी। हेर्नु ल हेर्नु, पखेटा पनि छ उड्नको लागि। ल हेर्नु कस्तो राम्रो। ल हेर्नु, ल यहाँ चाहिँ यो जुन ठाउँ यो अहिले हजुर कार्पेट ओछ्याएको छ, यहाँ चाहिँ कुनै बेला सिस्नो घारी मात्रै थियो यहाँ। यो सिस्नो घारीमा अहिले के छ बहिनी?
ए एकदम ठिक छ।
सन्चै? कतिखेर आएको थियो?
ए औ भर्खर
भर्खर आएको, भर्खर जाने?
अब जाने।
ल ल, यो ठाउँ चाहिँ तपाईँको सिस्नो घारी मात्रै थियो होइन। हामी तल ऊ त्यो ढुङ्गा मुनि चाहिँ फेरि यहाँ तल ताल हुन्थ्यो, हामी पौडी खेल्थ्यौँ। यहाँबाट यसरी हिँडेर ऊ त्यो अहिले गणेशको जुन टाउको छ त्यो मुनि हामी झर्नामा गएर पौडी खेल्थ्यौँ। यहाँ भनेको पुरै सिस्नो घारी मात्रै थियो, केही पनि थिएन होइन। अहिले चाहिँ यहाँ अब तपाईँको बसेर रमाइलो गर्ने, खानपिन गर्ने सबै ठाउँ बनाएको छ। र अनि त्यहाँ एउटा पिङ पनि छ, ल हेर्न सक्नुहुन्छ। यत्रो दिन भयो म एकचोटि पनि पिङ खेलेको छैन यार, आज चाहिँ पिङ खेलेर जान्छु। हेलमेट त यतै राख्नु पऱ्यो, हेलमेट र ब्याग चाहिँ राख्नु पऱ्यो। ल यहाँ गणेशको चित्र ढुङ्गा माथि कस्तो दामी कि आमामामामा, ठत्। यसको वर्णन गरेर कुनै साध्यै छैन, वर्णन नगरौँ भयो, सकिन्न यो। हामी कहाँ माथि माथि गइरहन्छ नि, यहाँ झुलुङ्गो खेलौँ न एकछिन बसेर।
झुलुङ्गे खेल्ने होइन?
त्यो पानी जाने ठाउँ छ नि, छ नि।
छ,
त्यही त नगएर त पानी भरिहाल्छ, पानी भरि गर्न पाए भइहाल्छ नि।
जान्छ।
त्यसो स्विमिङ खेल्न पनि हुन्थ्यो।
ल हेर्नुहोस् तपाईँहरू, यहाँ चाहिँ अब स्विमिङ पुलको स्टाइल पनि बनाउनु खोज्यो हो। अहिले पानी नभएको जस्तो छ। ल हेर्नु, अनि गणेशको मूर्ति। ल हेर्नु, पहरा यस्तो डरलाग्दो पहराहरू। ल हेर्नु, अब यहाँबाट हेर्ने दृश्य। ल हेर्नुहोस्,
यहाँबाट टक्क टक्क लाएर खिच्न यसो बनाउनु पर्ने, ठ्याक्कै भयो नि।
के गर्नुपर्ने र?
यसो गरेर म त जानुपर्ने
झोलुङ्गे पुल, झोलुङ्गे पुल
है। फेरि।
बनाउनु त बनायो, दिमाग चाहिँ लगाएको हो क्या, मान्न पर्छ क्या हाम्रो शुक्र दाइले। ल साथी हो, आज पनि ऐनापर आइयो। अब म चाहिँ आज ऐनापर एउटा एकछिन पिङ चाहिँ खेल्नु पऱ्यो, पिङ खेलेर जान्छु। यसमा करेन्ट लाग्यो भन्छ त,
आएन के किन्थ्यो बा के
होइन? लाग्न पनि सक्छ, किनभने ऊ त्यो पोलमा बत्ती छ नि त। ऊ
यहाँनिर यसलाई झन्का, यसलाई झन्काउँदाखेरि मैले गरेको, मलाई पनि झन्काएको।
हो, ऊ त्यो पोलमा बत्ती छ, त्यो बत्तीको करेन्ट आउन सक्छ, यो सर्ट यसमा हुनसक्छ क्या। किनभने यो छ नि त, यहाँ टाँसेको छ नि त, यो यहाँ लाइन छ नि त, ऊ नाङ्गो तार त्यहाँ बसिरहेको हेर्नु त, नाङ्गो तार। ल हेर्नु, त्यहाँ नाङ्गो तार छ, यो नाङ्गो तारले पनि लाग्न सक्छ नि त करेन्ट। त्यो पोलमा करेन्ट आयो अनि यहाँबाट यसमा टच भयो। ल हेर्नु, यो पुरै वेल्डिङ गरेको छ, अनि यसमा टच भएपछि यसमा करेन्ट लगाइहाल्छ नि। यो अलिकति विचार गरिदिनु पऱ्यो होइन। यो अब यो पोलमा चाहिँ करेन्ट आउँदो रहेछ, यहाँ माथि नाङ्गो तार छ होइन, यो नाङ्गो तारले गर्दा यो पोलमा करेन्ट आयो, यसले गर्दा यहाँ पनि आयो, यसले गर्दा पिङसम्म पनि करेन्ट आउने हुन्छ होइन। तपाईँहरूले चाहिँ यो विचार गरिदिनु पऱ्यो एकचोटि। अर्थिङ हान्दो रहेछ। ल हाम्रो रन्दा एकचोटि हेरिदिनु त किन आएको यो करेन्ट भनेर। हो त्यही हो। ए मेरो टर्न पख न यार, म झोलुङ्गे खेल्छु एकचोटि, म खेल्छु कि पहिला।
लागेन त अरूलाई लाग्नु पऱ्यो त।
ल ल भिडियो बनाइदिउँ म खिच्दै। तानिदिनु न अझै एकचोटि।
तान्नै मिल्छ र तान्नु तान्नु यार किन डरा तान्न यार।
यहाँ के त यी? ल त्यही त नि।
मेरो नि
आहा सर कति मजा आउँदो रहेछ यी। धकाल्देऊ न एकछिन यार।
ए आफैले मस्काउने क्या त? तिमी त मस्काउनु सक्नु त, म मस्काएर देखाउँछु। अनि कसरी मस्काउने?
हो र नि,
तपाईँले जान्दैन नजाने यसरी।
मैले नजाने के हो त? ल हेरौँ त एकचोटि।
म मस्काउँछु है।
ल ल ठिक छ, ल ठिक छ। ल उहाँले चाहिँ मजाले लचक लचक गरेर मच्किनु भयो। ल हेर्नु सक्नुहुन्छ, क्या मजा लचक लचक गरेर मच्कियो।
यो ऊ भएछ क्या, तिनवटा गरेको भयो।
ल
एउटा हान्नु।
एकछिन अब थकै मार्नु पऱ्यो। अय्या यो चुरोट खाएर चाहिँ कसले फ्याल्यो यहाँ? कसले फ्याल्यो चुरोटको ठुटो यहाँ? त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ फेरि। यस्तो नि गर्ने हो। यहाँ चाहिँ हामी यस्तो सरसफाइ गर्छ बिहान बिहान आएर यस्तो सबै बत्ती। ल यहाँ पनि अर्को पनि रहेछ। यो देख्ने मान्छे सिसी क्यामेरा छ, आधा चाहिँ क्यामेरामा हेर्न पऱ्यो कसले यो चुरोट खाएर यहाँ फ्यालेर त्यसलाई चाहिँ कारवाही हुनुपर्छ है। ल साथी हो, म चाहिँ ठ्याक्कै घर आइपुगेँ, अहिले 9 बज्यो। अब खानासाना खाएर अब सुत्नु आएको, 9 बजिसक्यो। गुड नाइट भनिदेऊ बाबु, गुड नाइट भनिदेऊ न, भनिदेऊ नभन्ने। रुगा ला नि त तिमीलाई त रुगा ला रहेछ हो, नाक ट्याप्प सिँगा लगायो त छि। ल साथी हो, अब 9 बजिसक्यो, अब सुत्नु लागेको। अब फेरि पनि अर्को भिडियोमा आउँला। आजलाई यति नै। अब भोलि बिहान फेरि ड्युटी जानु पऱ्यो 5 बजे नै। यसरी नै मेरो जिन्दगी चलिरहेको छ। बेलुका आऊ दिनभरि ड्युटी। अब केही टाइम मिलेमा मैले आफ्नो भिडियो। हजुर हजुर अँ हेर्छ ल ल टिभी हो त्यही हेर्ने। ल बाबाको भिडियो लगाइदिउँ नि त ल टिभीमा। ल हजुर त्यही हो, ल हो त्यही ल ल बाबाको भिडियो लगाइदिउँ ल, हो त्यही हो ल। ल ठिक छ सबैजनालाई फेरि पनि धन्यवाद दिन चाहन्छु मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। यति भन्दै म बिदा हुन चाहन्छु। सबैलाई गुड नाइट, नमस्ते, जय नेपाल।